कबरी ख खाले ग गाईगडे ग गाड ग लुगा फाटे जतन गर्छु बा मदन गरिसके हिसाब जतन गर्छु किताब। 30 5 पञ्चे 37, 5 8 40, 5
नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज म यति बेला वनमा छु, बाँदर कुर्न आएको थिएँ। यहाँ मलाई हाम्रो गाउँको बुवा, उहाँसँग भलाकुसारी गर्दै जाँदाखेरि एउटा एकदम इम्पोर्टेन्ट कुरा मैले फेला पारेँ। 2014-15 सालतिर कसरी पढाइ हुन्थ्यो र अहिले कसरी पढाइ हुन्छ, यो सबै विद्यार्थी भाइ बहिनी शिक्षकहरूले अनिवार्य अन्तिमसम्म हेर्नु होला है यो भ्लगलाई। बाबा, हजुरलाई सरहरूले कसरी पढाउनुहुन्थ्यो अरे?
हामीलाई पाठ दिएर यो त्योले यो किताब नहेर्नु, त्योले यो पढेर हामीलाई सुनाउनुपर्छ भनेर सरहरूले भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है?
जान्दैनस् भने तँलाई थप्पड लाउने हो भनेर भन्नुहुन्थ्यो।
पढाउँदा कसरी पढाउनुहुन्थ्यो त नि?
पढाउन त अब यस्तो क्या, उसमा बसेपछि हाजिर आयो, हाजिर दियो, त्यहाँ दिएपछि त्यहाँबाट ल ल पढ भने त्यहाँबाट उता अब एकछिनपछि आएर ल हिजो हामीले कुन कुन पढाएको थियौँ त्योलाई, त्यो हामीलाई त्यो किताब नहेरिकन त्यो मुखा खाएर हामीलाई भन्नुपर्छ, ल भन त भनेर भन्थ्यो के अरे। त्यहाँबाट यही हो भन्ने के अरे, त्यहाँ यसरी भन्थ्यौँ क्या हामीले।
हो, के भन्नुहुन्थ्यो ऐको भन्नु त फेरि?
ऐको ए आमाको दुधले नानी सप्रन्छ, गाईको दुध पसिलो मिठो हुन्छ, निफनेको चामलमा ढुटो हुँदैन, दिले भात चबाएर खान्छ, सुकुटी मासु खासा मिठो हुन्छ, निफनेको चामलमा ढुटो हुँदैन, काउली र मुला मसलाले मिठो हुन्छ, झिझा दबाऊ मन तातो खाऊ, लुगा फाटे जतन गर्छु बाबा मदन, गरिसके हिसाब जतन गर्छु किताब, यतिसम्म भन्थ्यौँ।
ऐ घोकेको कुरा भन्नु त। यसरी भन्नुहुन्थ्यो होइन? अरू अरू के के सम्झिनु भयो? हजुरको पाला राष्ट्रिय गान कस्तो गाउनुहुन्थ्यो? राष्ट्रिय गान गाउनु त।
राष्ट्रिय गान हाम्रो पाला, हाम्रो स्कुलको अगाडि अमिलाको रुख, अहिले पढे मनी पछि हुन्छ सुख, फुलबारी तिम्रै हो कान्छा, फुल टिप कोपिला नटिप,
ए त्यस्तो हुन्थ्यो। अनि हजुरहरूले कहडा कसरी पढ्नु भयो नि?
फुल टिप कोपिला नटिप,
कहडा
कखडा कपरी ख खाले ख गाईगडे ख भनेर पढ्थ्यौँ।
भन्नु नि पुरै।
कपरी ख खाले ख गाईगडे ख गाड ग मन्थली म चार छ छाते छ कुर्जारी ज गुर्सिया ओटकाटे ठ मिले ठ डाउटे ड कुर्बे द तिन्दर अडा तलपात थ नखला थ न्युरी न पाटी ब फिसरी फ बाटुल ब बाखर भगारी ब मरारमा बुढो जे पारेर हात पाइल तलथप्ली हो मोटो छ मोटो छ पेडवारी ख दुईवटै ह छेत्री छे तर्सन तर ज्ञानीगा।
ए त्यस्तै भन्नुहुन्थ्यो। अनि एबिसिडी त पढ्नु भएन होइन?
आऊ
एबिसिडी त पढ्नु भएन?
एबिसी त पढिन्थ्यो त नि, एबिसिडी भनेको
एबिसिडी भन्ने पढ्नु भयो कि पढ्नु भएन?
त्यो त त्यो धेरै पढिएन, त्यो अर्को पढियो के भन्दाखेरि
1 2 3 पढ्नुभयो होला नि? 1 2 3।
1 2 3 भन्ने, 1 2 3 भन्ने त्यो पनि अलिअलि पढियो।
ल भन्नु त।
अर्को ऊ पढिन्थ्यो क्या, 5 5 5 दुना 10, 5 3 15, 5 चौका 20, 5 पञ्चे 25, 5 छका 30, 5 पञ्चे 35, 5 छका कति 30, 5 पञ्चे 37, 5 8 40, 5 9 9 भयो, 5 दशम 50, 5 दशम 50, 5 5 11 60, 5 8 70, 5 उसमा 70, 5 8 80, ए 80 होइन 75, 5 कति अचेल हेर्न भुलिएको, त्यसो अलि जानिनँ त। 100सम्म भन्थेँ कि मैले, 40, 10 40
त्यस्तै दुनाहरू त्यसरी पढ्नुहुन्थ्यो। अनि दुना सिकाउँदा सरले कसरी सिकाउनुहुन्थ्यो नि?
र
बोलेर सिकाउनुहुन्थ्यो कि लेखेर सिकाउनुहुन्थ्यो कि कसरी सिकाउनुहुन्थ्यो?
हामीलाई भनेर मुखले
बोले कसरी भन्नुहुन्थ्यो जस्तै?
जस्तो हेरी आज भोलिलाई त्योलाई यति, यो सामाजिक यति, महेन्द्रमाला यति, 11 त्यो यति, त्यो 100सम्म। अब त्यो अर्को उ चाहिँ कतिसम्म पढिन्छ अब 5 10 15बाट लिएर कहाँसम्म जानिन्छ त भन्ने।
ए ठिक छ ल। त्यस्तै पढ्नुहुन्थ्यो। एकदम खुसी लाग्यो हजुरको पालाको यो कुरो।
जस्तो भयो 10 10, 10 दुना 20, 10 तिया 30, 10 40, 10 पञ्चे 50, 10 60, 10 70, 10 8 80, 10 9 90, 10 दशम 100।
हो त नि, त्यस्तै पढ्नुहुन्थ्यो है।
आँधी खोला सेरो फेर कुहिरो लायो डम्मै, म बुढालाई देखेर किन हाँस्यौ जम्मै ओहो।
ल, तपाईँहरूले सुन्नुभयो के कसरी पढ्नुहुँदैछ बाबाहरूको पालामा। धेरै गल्ती कमजोरीहरू त भइहाल्छन्। अब कति वर्ष 2014-15 मा पढेको कुरा मैले आज सोधेँ अचानक, त्यही पनि केही उहाँलाई तयारी थिएन, केही थिएन, केही त्यस्तो कमी कमजोरी देख्नुभन्दा पनि उहाँहरूले कसरी पढ्नुहुन्थ्यो, कुन सिस्टम थियो भन्ने कुरा मैले देखाउन खोजेको थिएँ। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ लाइफस्टाइल भ्लगिङको लागि आजलाई यति भन्दै बिदा हुन्छु। अहिले म वनमा छु है। जय नयाँ भिजन।